हेलो एन्ड नमस्ते, फेरि पनि welcome छ म उरु छेत्रीको ब्लगमा। आजको मेरो जर्नी रहेको छु होम टु देवचुली डाँडा। केही कारणवशले मैले घरबाट निस्किँदाको ब्लग बनाउन पाइनँ, सो त्यसैले बिचबाट बनाउँदैछु। हेरेर साथ दिनुहोला अनि सपोर्ट गर्नुहोला अनि माया पनि गरिदिनु होला, सब्सक्राइब पनि गर्नु ल।
मेरो ब्लग छ हाम्रै गाउँ छेउको देवचुली भन्ने डाँडामा घुम्न जाने। सो मेरो भाइहरूसँग आएको छु म। मेरो कोही साथी नभएर म भाइहरूसँग हिँड्छु क्या।
भाइ अरे दाइ भन।
ल हेलो भन भाइ हो, यता भाइ यता भाइ।
Hello guys,
अब हाम्रो चाहिँ धेरै माथिको यात्रा छ, त्यसैले हामी बिस्तारै बिस्तारै हिँड्दैछौँ।
hello guys, welcome to Uri vlog हैन। यो अगाडिको मान्छे चाहिँ मेन भ्लगर, म चाहिँ यता के हो आजको सपोर्टर भ्लगर। कस्तो हो मिलिने कि अब क्यामेरा समात्ने एङ्गल बल्ल मिले जस्तो छ। हामी टक्क लाएर दिदीभाइ देवचुलीको यात्रा अहिले चाहिँ हामी आधी समय छ। बाटोमा भेट्दै गर्नु म देखाउँदै गर्छ ल गर्दै खाइ ल भने जस्तै त्यो खुब चल्यो नि।
त्यसले उस गर्छ अरे नि त्यो प्रचारहरू
हेर त नानी मलाई देख्यो
आधी टाउको देख्छ, आधी गाला मात्रै।
हो, सेट भएछ त है। त्यसो भए त अलि अब देखियो
अहिले देख्छ पुरै।
ल। यस्तै हो कि फेरि भर्खर भर्खर सिकाएर भएछु। यस्तो दामी छ यतातिर मौसम, उतातिर गर्मी, यतातिर शीतल। अनि के भनौँ, अलिअलि बोल्न आए जस्तो छ। बिस्तारै सबैजना आउँदै गर्नुहोला, भ्लगमा जोडिँदै गर्नुहोला। थोरैबाट धेरै, धेरैबाट झन् धेरै बनाउनुपर्छ। यहाँबाट चाहिँ टक्क सब डाँडा, उ त्यताबाट तलतिर किर्तिपुर झर्ने हो। यो तल्लो गाउँलाई चाहिँ खै के हो भन्थ्यो, बिर्सियो, बीबाट नाम आउँछ। कसैले चिने भने कमेन्ट डाउन बिलो है।
यताबाट जाने के त अन्त त्यो नानीको
त्यता आगो लाइट छ। ओ my God, चिसो चिसो इन्भाइरोमेन्ट छ भनेको त तातो तातो भयो। गोरो मान्छे रातो भयो, कालो मान्छे के भयो, अह निलो भयो।
झन् कालो भयो। तिम्रो
टक्क आज चाहिँ गेस्ट हाउसमा गएर रेस्ट गर्ने, अनि भोलि बिहान देवचुली डाँडा चढ्ने हो। डाँडाको भ्लग चाहिँ मैले गराउँदिनँ, हजुरहरूको मेन भ्लगरले गराउँछ। यताबाट यस्तो भ्यू त जता हेऱ्यो भने डाँडै छ कि अरे। हजुरहरूको मेन भ्लगर सिकिस्त भएर हिँड्न नसकेर भ्लग गर्न नसकेर मैले गरिदिएको। बोल्दा पनि थकाइ जस्तो सुन्ने क्या हो मैले त, के भ्लग गर्नु
ठुलो न ठुलो फोहोरले।
हो। बल्ल शीतल आयो। ठाउँ चाहिँ यस्तो छ होइन, सबै जङ्गलै जङ्गलको बाटो। त्यो डाँडा छेकै छ, उ त्यहाँ पुग्यो। मेन भ्लगर नेचुरल डस्टबिन हो कि यो चाहिँ। हामी चाहिँ टक्क यस्तो भ्यू हेर्दै रेस्ट गरिरहेको अहिले चाहिँ। उ त्यता हाम्रो बिछोडेको साथीहरूलाई कुरेको क्या, कहाँ पुग्यो। यहाँ चाहिँ को हो मान्छे हो नि को हुन्छ र भनेर कमेन्ट चाहिँ नगर्नु है। ऊ प्रशंसा दिदी हजुरले यो भ्लग हेरे नि हेर्नु है, हजुरको लाली गुराँसको बुट मात्रै हाँगै काटेर लगेछ, देखिएन क्या हो। मेरो घर छ, मैले ल्याएर राखेको, तर सुकेछ। यो मान्छेसँग पठाइदिन्छु, त्यसको साटो पनि फेरि मलाई दुबईबाट के पठाइदिनु पर्छ है, नत्र त पाउन्न क्या अरे। टक्क त्यहाँ डाँडा छ है। हामी चाहिँ अहिले ट्याक्क सेकेन्ड गेस्ट हाउसमा आइपुग्नु लाग्यो। यहाँ चाहिँ यो चाहिँ फर्स्ट गेस्ट हाउस, ऊ त्यो चाहिँ सेकेन्ड हो। हामी चाहिँ त्यहीँ बस्ने आज। अनि त्यहाँबाट अलिक बाटो देखिएन यार, यो भर्याङ देखियो। यो भर्याङबाट यस्तरी हुँदै त्यहाँ माथि चाहिँ भोलि बिहान जाने। त्यहाँको भ्यू चाहिँ भोलि बिहान टक्क खिचेर आउनु चाहिँ यो 1 डे 2 डे गरेर चाहिँ आउँदैन, एकैचोटि आउँछ।
तर माथि चाहिँ हामी भोलि बिहान चढ्ने सोच छ अरे, भोलि बिहान त हुन्छ चढ्ने। यहाँबाट चाहिँ बाटो यस्तो अलि अप्ठ्यारै छ। अनि यतातिरको मान्छे हजुरहरू होइन भने चाहिँ कृपया यो बर्खाको बेलामा चाहिँ नआउनु, लास्टै जुका लाउँछ, यो बाटो नि एकदम खत्तम हुन्छ। आउनु भए चाहिँ जाडो महिनामा हुन्छ एकदम बेस्ट देप्चुली आउनलाई चाहिँ। अब हजुरहरूलाई एडभेन्चर मनपर्छ भने चाहिँ किर्तिपुरको बाटो आउनु, यसो हिँड्दै हिँड्दै। अनि हामी जस्तै यस्तो अल्छी अल्छी टाइपको मान्छे हो भने चाहिँ पोखरीसम्म बसमा आएर टक्क आधी घन्टा हिँडेपछि चाहिँ गेस्ट हाउस चाहिँ आउँछ। ठाउँ राम्रो छ, चिल छ, शीतल आनन्द, नेचुरल लभर हो भने चाहिँ यो ठाउँमा एकचोटि पक्का भिजिट गर्न आउनु।
त्यो चाहिँ ऐसालु टिप्न गएको छ अहिले। गाउँमा बस्नुहुने सबैले थाहा छ होला ऐसालु भनेको, तर सहरमा बस्नेहरूलाई थाहा छैन होला। त्यसले ऐसालु टिपेर ल्याएपछि म देखाउने छु। लिएर आइज ल छिटो।
त्यस्तो भनेर त हामीले मिल्दै मान्दैन। थाहा छैन। साँच्ची हजुरले हाल्नुहुन्छ उहाँ?
अँ हाल्छु त।
के हो र?
छेत्री उरु बच्चा हुँदा चाहिँ यो पनि खाइन्थ्यो, यसको नाम चाहिँ थाहा छैन मलाई के हो, तर यो पनि खाइन्थ्यो हामीले। यो खाएपछि मुख कालो कालो हुन्थ्यो। लिएर आइज ल छिटो।
टिप्न त त्यो काखल टिपे जस्तो सजिलो हुन्छ क्या।
हाम्रो दुबईमा बस्नेहरूले देख्नु भएको छैन कि ऐसालु भनेको।
आइसलो यही हो है। ल ट्राई गर, जान भ्लगमा खिचिदिनु लाखा त।
लाउनु न यहाँ।
अलिक नपाकेको भएर चाहिँ अलिक गुलियो छैन।
ल
हुन्छ मन मेरो साइला तिमीलाई भेट्दामा। यो चिलाउनेको रुख चिन्नुहुन्छ हजुरहरूले?
डोज दियो त।
हाम्रो चाहिँ देप्चुलीको खाना, हामीले चाहिँ सादा खाना मगाएको, किन भन्दाखेरि हामी मासु चाहिँ खाँदा खाँदा वाक्क भएको थियो। अनि हामी देवी देउता पनि
हजुरहरूको मेन भ्लगरले नखाएको पो मलाई मासु,
होइन, हामी देवी देउता चढ्न पनि यहाँ के अरे उस गर्न पनि आएको छ नि त, त्यही भएर नखाएको।
म त चढ्ने होइन त।
कति रुपियाँ प्लेट रे सादा खाना भात चाहिँ?
150
150 रुपियाँ प्लेट छ। अनि यहाँ चाहिँ मान्छेको उस अनुसार होइन, बस्नलाई चाहिँ एकजना मान्छेको कति छ, 150 नै छ क्या हो, 100-150 कति छ, भोलि फिक्स गरेर भन्छु ल।
नथप्नु सुत्नु 100।
हामी थोरै बेर नाच्यौँ, रमाइलो गऱ्यौँ हामी चारजना मिलेर। अनि अब खानासाना खान्छौँ, फेरि के गर्छौँ देखाउने छु।
Hello guys, welcome to Uri vlog. तर भ्लग सुरुवात मबाट। 4 बजेको छ, यस्तो निन्द्रामा जबरजस्ती भ्लग बनाएर उठाए। मलाई न्याय चाहियो अरे क्या। यताखेरि उ त्यहाँ जुत्ता लगाउँदैछ। आगेको भ्लग यसले कन्टिन्यू गर्छ।
तर कहाँबाट हुन्छ थाहा छैन।
अब म चाहिँ अल्छी हो, अब म चाहिँ सोध्छु यिनीहरू तिनजना चाहिँ जान्ला खान्। ल मेरो तर्फबाट गुड नाइट, यिनीहरूकोबाट have a good start journey to Depchuli tower. Bye.
Finally माथि डाँडा चढेर पनि हामी तल झऱ्यौँ। कति मिहिनेत गरेर लाली गुराँस पनि ल्यायौँ साथी हो, धेरै रहेन रहेछ, त्यही भएर थोरै थोरै लिएर आयौँ।
फेरि माथि चढ्नु पऱ्यो,
अब हामी फेरि हिजो बसेको ठाउँबाट रिसोर्टबाट अब हामी घरतिर लाग्नेछौँ।
तल झर्नु भयो।
खाजामा चाहिँ हामीले आज सादा अन्डा र चाउचाउ खान लागेको छौँ। फेरि हामी अर्को बाटो जानेछौँ। हिजो गाडीमा आएको थियो भने आज गाडीमा जाने होइन हामी।
7 बजे पुगेको थिएँ।
हिँड्नेको पनि फेरि देखाउने छु मलाई। हाम्रो यात्रा सकियो, अब हामी आफ्नो रिसोर्टबाट पनि हिँडेर अब घरतिर लाग्दैछौँ साथी हो। हाम्रो यात्रा कस्तो भयो भनौँ भने राम्रो भयो एकदमै। मलाई चाहिँ मजा लाग्यो, इन्जोय गरेँ मैले, फुल इन्जोय गरेँ, गाउँले लाइफको इन्जोय गरेँ, सबै थोकको के भन्छ त्यसलाई, एक्सपिरियन्स हो कि एक्सपिरियन्स बटुले।
एक्सपिरियन्स
मलाई इङ्ग्लिस आउँदैन, त्यही भएर हल्का हजुरहरूले बुझिदिनु होला। अब चाहिँ हामी घरतिर लागेको, यहीँसम्म
देप्चुलीमा गुड एक्सपिरियन्स भयो।
यहीँ समाप्त गरिदिउँ है मेरो भ्लग। अब तल गएर बनाएको त के गर्नु र, किर्तिपुरको पनि बनाइदिने अलिकति।
किर्तिपुर भेटौँला, किर्तिपुर भेटौँला। बिच बिचमा सिनेमेटिकहरू आउँछ।
नेपाली।
शिरमा सिउरे लाली गुराँस।
लाली गुराँस ट्याक्कै मेरो आँखा जत्रो छ फेरि।
आया ओकाली ओह्राली गर्दा गर्दा थाक्यो, अलिअलि भएको जिउ पनि स्लिम हुने भयो, चिलिम हुने भयो साथी हो।
ए हामी किन यहाँ आएको त?